के भनेको छु भने उहाँको भिडियो हेर्दाखेरि अत्यन्तै उत्तेजित राष्ट्रघाती मान्छे हो उहाँ, तर एउटा पार्टीको अध्यक्ष हुनुहुँदो रहेछ, छक्क परेँ। तर उहाँको अहिले तत्काल नै जो अशोक यादवजीको हो, अशोक यादवको तत्काल एउटा पुलिस र उनको जुन टसल हो त्यो टसलले आएको अभिव्यक्ति हो त्यो। उहाँ दुईचोटि राष्ट्रपति भइसकेको मान्छे फेरि प्रधानमन्त्री भएर गर्ने चाहिँ के हो? के को निम्ति हो राजनीति गर्ने? उहाँ त निरन्तर राजनीतिमा हुनुहुन्छ। जब मदन भण्डारीको डेथ भयो, आम नागरिक जोसँग केही लिन सकिन्छ तिनलाई आतङ्कित पारेर आफ्नो जीविकोपार्जन चलाउने पार्टीको नाउँ हो कम्युनिस्ट पार्टी। तपाईँले कर्मचारी मार्फत मेयरलाई जुन अपमान गरिरहनु भएको छ, निर्वाचित प्रतिनिधिलाई, आज बालन शाह बिर्सिनुहोस् न एकछिन, भोलि अर्को शाह आउला। त्यसो गर्दाखेरि झन् गाडी चढ्ने सपना त सपना मात्रै हुन्छ नि, दिवा सपना हुन्छ नि मान्छेहरूको। अनि गाडी चढ्नको लागि मात्रै पनि मान्छे विदेशी निभाए। अब यसै गरेर ढ्याङ्ग्रो ठटाएर होइन एउटा माइन्डसेट तयार गर्ने हो देशभरि। त्यसैले न्यायिक कुरो न्यायिक किसिमले तपाईँ फेस गर्नुहोस् न। जिल्ला अदालतले एउटा निर्णय गर्यो, त्यहाँभन्दा माथि अर्को अपिल गर्ने त्यो माथिल्लो अदालत छ। त्यसैले यसले गलत नजिर बस्छ, गलत अभ्यासको सुरुवात हुन्छ।
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले जसरी सामाजिक सञ्जालमा जसपाका नेता अशोक यादवज्यूको प्रतिक्रिया, उहाँको आक्रोश जसरी फैलिरहेको छ, भाइरल भइरहेको छ, त्यो घटनालाई चाहिँ तपाईँले कस्तो रूपमा बुझ्नुहुन्छ?
मैले उहाँको भिडियो हेरेँ, हेर्दाखेरि उहाँ नेपाल विरोधी, राष्ट्रघाती, राष्ट्रविरोधी मान्छे हो। त्यसैले उहाँलाई एउटा राष्ट्रविरोधीको रूपमा देशको कानुनले, संविधानले हामीलाई के अधिकार दिएको छ, उहाँमाथि कारवाही गर्नु उपयुक्त हुन्छ। किनभने यो देशमाथि चाहिँ प्रश्न गर्न पाइँदैन, देशको अस्तित्वमाथि प्रश्न गर्न पाइँदैन। हामी राजनीतिक रूपमा फरक फरक विचारमा हुन सक्छौँ, होइन? हामीले राजनीतिमा झगडा गर्न पाउँछौँ, हामी राजनीतिमा नआएकोमा होइन राजनीतिमा भएकाहरूको विरोध गर्न पाइन्छ, तर देशको विषयमा, देशको अस्तित्वको विषयमा कहीँ कतै पनि प्रश्न गर्न पाइँदैन। दुईटा कुरोमा प्रश्न गर्न पाइँदैन, एउटा भगवान र अर्को मातृभूमि, मुलुक। यो दुईटा कुरामा यो डिबेटेबल होइन, यो प्रश्न हुँदैन। यसमा मुलुकको बारेमा प्रश्न हुँदैन, यसको अस्तित्वको बारेमा प्रश्न हुँदैन र कसैले पनि अर्काको विश्वास, अर्काको भगवान, अर्काको देउतामाथि प्रश्न गर्न पाउँदैन। यो दुईटा चाहिँ अनक्वेसनेबल हो, यीमाथि कारवाही हुनुपर्छ। त्यसैले मैले के भनेको छु भने उहाँको भिडियो हेर्दाखेरि अत्यन्तै उत्तेजित राष्ट्रघाती मान्छे हो उहाँ, तर एउटा पार्टीको अध्यक्ष हुनुहुँदो रहेछ, छक्क परेँ। त्यसैले कुन पार्टीको हो उहाँ? मलाई लाग्छ कुनै समाजवादी पार्टीको साथी, जनता समाजवादी पार्टी
जसपाको मधेस
मधेस प्रदेश प्रमुख होइन, मधेस प्रदेश प्रमुख हुँदो रहेछ।
प्रदेश
म जनता समाजवादी पार्टी, अब कुन चाहिँ फेरि त्यो पनि जनता समाजवादी पार्टी पनि अशोक राईजीलाई म आग्रह गर्न चाहन्छु तपाईँकै यो पपुलर मिडियमबाट कि उहाँ जस्ता मान्छेलाई, उहाँ जस्ता राष्ट्रविरोधी, राष्ट्रघाती र एउटा ट्राइटर, देशको शत्रु, जनताको शत्रु, यस्ता मान्छेलाई तत्काल कारवाही गरेर एउटा निकास दिनुपर्छ र उहाँलाई सम्भवतः पुलिसले होइन हाम्रो सुरक्षा निकायले समातेर आवश्यक कारवाही त गर्छ नै जस्तो लागेको छ।
अशोक राई नेतृत्वको।
म सुरक्षा निकायका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता राष्ट्रघातीहरूलाई, विद्रोही देशघातीहरूलाई हामीले छोड्दै गयौँ भनेदेखि भोलि यस्ता समस्याहरू आइरहन्छन् र देशको इन्टिग्रिटीमा।
उहाँको अभिव्यक्तिमा सीके राउतको जो पद थियो त्यो पद आफूले गर्ने र मधेस एक दिन अलग राज्य बनाउने जस्तो उद्घोष उहाँले गर्नुभएको छ होइन।
हो
उहाँको षड्यन्त्र पछाडि भन्छन् नि, के देख्नुहुन्छ? उहाँ व्यक्तिगत रूपले आक्रोश मात्रै पोखेको होला कि उहाँको ब्याकअपमा पनि केही हुन्छ?
होइन, उहाँ इन्डियाप्रति बढी फेथफुल होइन, अर्थात् बिहारको जय भन्नुभएको छ, मैले त्यो भिडियोमा हेर्दाखेरि भारतको जय पनि भन्नुभएको छ र साथसाथै नेपालको जय पनि भन्नुभएको छ, किनकि उहाँको नेपालमा उहाँका परिवार होला जस्तो लाग्छ मलाई। तर उहाँले जे सीके राउतजीको नाम लिनुभएको छ, सीके राउत पहिला मधेसलाई आइसोलेट गर्ने र छुट्टै देश बनाउने अभियानमा लाग्नु भएको मान्छे हो।
उहाँले आफूलाई अहिले करेक्सन गर्नुभयो भन्ने लागेको छ हामीलाई र एउटा मूलधारको राजनीतिमा उहाँ आउनु भएको छ, होइन? उहाँले अहिले नाम लिँदैमा हामीले सिके राउतप्रति अविश्वास गर्नुपर्ने मैले कारण देखेको त छैन। तर उहाँको अहिले तत्काल नै जो अशोक यादवजीको हो, अशोक यादवको तत्काल एउटा पुलिस र उनको जुन टसल हो त्यो टसलले आएको अभिव्यक्ति हो त्यो। तर तपाईँले राष्ट्रिय झन्डामाथि धावा बोल्नुभयो, देशमाथि धावा बोल्नुभयो र मान्छेको विश्वासमाथि धावा बोल्ने चाहिँ अधिकार कसैलाई पनि हुँदैन। त्यसैले यो यस्ता यस्ता कुराहरूलाई
आक्रोश मात्रै हो भनेर उहाँलाई छोड्न सकिँदैन, होइन?
सकिँदैन। त्यो त्यसरी अब आक्रोश त मान्छे मार्न पाइन्छ त, आक्रोश म रिसाएको छु भनेर काट्दै हिँड्न त पाइएन नि त। रिसाएको मान्छेलाई कानुन अनुसार उहाँलाई कुनै एउटा पुलिसले अथवा होइन सेक्युरिटीका मान्छेहरूले अन्याय गरेका रहेछन्, त्यसको लागि च्यालेन्ज गर्ने ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, होइन? उहाँ त फेरि सांसद जस्तो पनि भइसक्या जस्तो बुझेको छु मैले, मध्य प्रदेशमा केही पद पनि उहाँ निर्वाचित प्रतिनिधि पनि हो रहेछ। भनेपछि उहाँ जस्ता मान्छेहरू यदि यो देशमा प्रतिनिधि बन्दै गयो भने यो देशको अस्मितामाथि, हाम्रो इन्टिग्रिटीमाथि, सोभरेन्टीमाथि प्रश्न आउँछ। त्यसैले उहाँले आफूलाई म त धन्यवाद भन्छु उहाँलाई कि उहाँले समयमै आफ्नो आइडेन्टिटी आम नागरिकलाई दिनुभयो। अब होइन 3 करोड नेपालीले उहाँको अनुहार चिन्ने मौका पाए, जनता समाजवादी पार्टीको अनुहार चिन्ने मौका पाए, होइन? अशोक राईहरूको अनुहार चिन्ने मौका पाए। उनका कस्ता मान्छे उनका पार्टीका ठुल्ठुला नेता रहेछन्, कस्ता मान्छे सांसद रहेछन्, त्यो कुरो जनतालाई देख्ने मौका पाए। यिनको हिसाब किताब त नेपाली जनताले लिने छन्, सरकार पनि यसमा लाग्छ जस्तो लाग्छ।
अहिले नेपालको राजनीतिमा अचम्मको घटनाहरू हुन थाले जस्तो अभिव्यक्तिहरूबाटै लिँदै गर्दाखेरि पूर्व राष्ट्रपति पनि अब राजनीतिमा फर्किने भन्ने कुराहरू पनि सुनियो, होइन?
हजुर हजुर हजुर।
यो असहज, अलि अपत्यारिलो, पाच्य नहुने शैलीको विश्लेषणहरू हामीले सुनिरहेको छौँ, होइन? तपाईँको दृष्टिकोण चाहिँ यसमा के छ?
हेर्नुहोस्, नैतिक रूपले तपाईँको राष्ट्रपति दुईचोटि भइसकेको मान्छे फेरि राजनीतिक एउटा दलसँग जोडिएर आउनु यो गलत हो, नैतिक रूपमा गलत छ, तपाईँको हैसियतको हिसाबले गलत छ। पूर्व राष्ट्रपति भइसकेको मान्छे जो एकचोटि देशको साझा फिगर हो राष्ट्रपति भनेको, त्यो राष्ट्रपति एउटा दलको मान्छे हुन मिल्दैन। र तपाईँलाई एउटा कुरामा जानकारी गराउँ, प्रधानमन्त्री पहिला पनि हुन्थ्यो, संसद हाम्रो पहिला पनि थियो, होइन? गणतन्त्र आइसकेपछि एउटा मात्रै चिज फरक पऱ्यो हो, त्यो राष्ट्रपति, होइन? पहिला संवैधानिक राजा थिए राष्ट्र प्रमुखको रूपमा, अर्थात् सक्रिय राजा थिए राष्ट्र प्रमुखको रूपमा। राजतन्त्र हुँदाखेरि राजाहरू राष्ट्र प्रमुखको रूपमा हुन्थे। फरक भएको गणतन्त्र र राजतन्त्रमा फरक के छ भन्दाखेरि एउटै चिजले फरक ल्याएको, त्यो राष्ट्रपति। राष्ट्रपतिले के दियो भने हामीलाई गणतन्त्रको एहसास दिएको हो। त्यस्तो यो व्यवस्थाले परिकल्पना गरेको सबभन्दा उच्च तह, सबभन्दा सम्मानित र सबैले मानेको एउटा पद हो राष्ट्रपतिको। यो आन्दोलनको आउटकम पनि राष्ट्रपति मात्रै हो। प्रधानमन्त्री त पहिला पनि हुन्थे, मन्त्री संसद पहिला पनि हुन्थ्यो। त्यसैले गणतन्त्रको आउटकमको रूपमा उहाँ दुईचोटि राष्ट्रपति हुनुभयो। यस्तो मान्छे फेरि कुनै एउटा दलमा गएर राजनीति गर्छु भन्ने र भोलि प्रधानमन्त्री हुन्छु भन्ने जुन उहाँको महत्त्वाकांक्षा देखिन्छ, यो महत्त्वाकांक्षाले उहाँलाई रुसको पुटिनसँग तुलना गर्न उपयुक्त देखेको छु मैले। पुटिनजी पनि कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री, होइन? तर उहाँले अत्यन्तै निरङ्कुश शासन रुसमा चलाउनु भएको छ। हामी त एउटा इन्डिभिजुअल फ्रिडम, लिबर्टी भन्ने विश्वास गर्ने मान्छे भएको हुनाले मलाई पुटिनको शासन एउटा अथोरिटेरियन शासन लाग्छ। पुटिनको शासनमा मान्छेहरू साफोकेट भएका होलान्, सास कसरी फेर्छन् होला भन्ने लाग्छ, किनभने त्यहाँ त विपक्षीलाई त उनले विष हालेर चियामा विष हाल्छन्, कहिले उपचार गर्न दिँदैनन्, जेलमा राख्छन्, होइन? परिवारलाई तबाह पारिदिएका छन्, 80-90 वर्षकी आमालाई जेल हालिदिएका छन्। अपोजिसनलाई पुटिनले जुन शासन चलाएका छन्, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री भएर, कतै विद्या भण्डारी त्यही पुटिनबाट पुटिन पथमा लाग्नु भएको त होइन। उहाँ दुईचोटि राष्ट्रपति भइसकेको मान्छे फेरि प्रधानमन्त्री भएर गर्ने चाहिँ के हो? के को निम्ति हो राजनीति गर्ने? उहाँ त निरन्तर राजनीतिमा हुनुहुन्छ। जब मदन भण्डारीको डेथ भयो, त्यसपछि त उहाँ मन्त्री र सांसद त भइरहनु भएको छ, चुनाव जित्नु भएको छ, मन्त्री हुनुभएको छ, होइन, राष्ट्रपति हुनुभयो, त्यही एउटा प्रधानमन्त्री भन्ने एउटा फिस्टो पदमा जान मात्रै उहाँ बाँकी हो, बाँकी त सबै उहाँ हुनुभएको छ त। त्यसैले यसले गलत नजिर बस्छ, गलत अभ्यासको सुरुवात हुन्छ। त्यसैले म विद्या भण्डारीलाई जसले उकासेका छन्, आज केपीजीको जसले विरोध गरेका छन्, होइन, तिनको समर्थनमा म राष्ट्रपति हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भन्ने उहाँलाई लागा हुनसक्छ र केपी ओलीजीको विरोध गर्नेहरूलाई विद्या भण्डारी आउँदाखेरि ठिक हुनसक्छ भन्ने लाग्छ। तर यो गलत अभ्यास हो, यो गलत नजिर बस्छ यो देशमा। त्यसैले मेरो आग्रह त के छ भने जसले विद्या भण्डारीलाई पुसअप गरेका छन्, पम्पिङ गरेका छन्, ती मान्छेहरूले पनि बुझ्नुपर्छ कि नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एउटा नैतिकता खोजेको छ, एउटा कोर्स खोज्छ, होइन, एउटा निश्चित कोर्स, एउटा डिसिप्लिन, एउटा मोरालिटी खोज्ने सिस्टम हो यो। यो इमोरल काममा कोही पनि सहभागी हुने छैनन् र नेकपा एमाले पनि, नेकपा एमालेका कार्यकर्ताहरूले पनि के बुझ्नुपर्छ भने राष्ट्रपतिलाई ल्याएर चाहिँ फाइदा भइहाल्छ कि, जस्तै ईश्वर पोखरेलजीहरू जो लाग्नु भएको छ, अत्यन्तै भ्रष्ट मान्छे हो ईश्वर पोखरेल, कहिले केपी ओलीको भक्त, कहिले माधव नेपालको भक्त, कहिले झलनाथको भक्त, उहाँ भक्ति भाव नै गरेर आफ्नो दुनु सोझ्याउने मान्छे हो ईश्वर पोखरेल। आज म मिडियातिर हेर्दैछु, उहाँ के विद्या भण्डारीको भक्तिभाव गरेर देख्छु। त्यो यस्ता मान्छेहरूको आधारमा तपाईँ विद्या भण्डारीलाई फेरि नेकपा एमालेको चेयरम्यान बनाउने, होइन, त्यसपछि प्रधानमन्त्री बनाउने र पुटिनको नक्कल, रुसमा भ्लादिमिर पुटिनको नक्कल नेपालमा विद्या भण्डारीजी मार्फत गराउने जुन अभ्यास भइरहेको छ यो गलत हो र यसलाई सार्वजनिक रूपमा हामीले बोल्नुपर्छ, भन्नुपर्छ र उनलाई यो हरकत गर्न दिनु हुँदैन। र राष्ट्रपतिहरू फेरि राजनीतिमा आउने, अर्को कुनै राष्ट्रपति काङ्ग्रेसको राजनीति गर्छु भन्यो भने के होला? त्यसैले राष्ट्रपति भइसकेको मान्छे फेरि आएर एउटा पार्टीको झन्डा बोक्ने, कामरेड हुने, जय नेपाल भन्ने, यो गर्न मिल्दैन, यो अनैतिकता हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त अब राजनीतिमा म होमिन्छु भनेर अब त्यो राष्ट्रपतिको सेवा सुविधाबाट पनि अलग गरिसक्नुभयो होइन। उहाँले जसरी कम्युनिस्टहरूलाई एकता गर्नुहुन्छ भन्ने आश कम्युनिस्ट कार्यकर्ताहरूमा पनि देखिन्छ कि त्यो सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
मैले त्यो सम्भावना देखाएको छैन। तपाईँलाई म एउटा भनौँ, कम्युनिस्ट पार्टी भनेको स्वार्थमा आधारित राजनीति हो। यो कम्युनिस्ट पार्टी भनेको स्वार्थमा आधारित राजनीति हो। जब मान्छे के पनि गर्न सक्दैन, इन्डिपेन्डेन्ट केही गर्न नसक्ने भएपछि ऊ झुन्डमा बस्छ, ग्रुप मिलाएर बस्छ र ग्रुपबाट जनतालाई टेरराइज गरेर व्यवसायीलाई आतङ्कित पार्ने, उद्योगपतिहरूलाई आतङ्कित पार्ने, होइन, अथवा त्यसैले कम्युनिस्ट पार्टी भनेको साह्रै स्वार्थी मान्छेहरूको समूह हो। विद्या भण्डारीजी आउँदैमा मलाई लाग्दैन सबै कम्युनिस्ट पार्टीहरू मिल्छन् भनेर मलाई लाग्दैन। हिजो विद्या भण्डारीजी पनि हुनुहुन्थ्यो, राष्ट्रपति नै हुँदाखेरि कम्युनिस्ट पार्टी एक भएकै हो, राष्ट्रपति नै हुँदाखेरि कम्युनिस्ट पार्टी फुटेकै हो, त्यो फुटेकोमा उहाँकै होइन र केपीजीलाई नै अवैधानिक किसिमले होइन इन्करेज गरेर पटक पटक एउटै व्यक्ति 5वटा धारामा प्रधानमन्त्री उहाँलाई बनाउनु भएको, कहिले धारा 1, कहिले धारा 2, धारा 3, धारा 4, यो अथोरिटेरियन कल्चर विद्या भण्डारीजीमा देखिन्छ। हामी यसलाई एउटा अथोरिटेरियन रुल, कम्युनिस्ट पार्टीको अथोरिटेरियन कल्चर विद्या भण्डारीको भित्र, विद्याजीको भित्र कतै न कतै देखिन्छ। त्यसैले यसमा नेपाली समाजले एक किसिमको तपाईँको भ्यू चाहिँ बनाउँछ जस्तो मलाई लाग्छ।
जस्तो विद्यादेवी भण्डारीज्यूको भेट बालेन शाहसँग भयो भन्ने छ, महानगरको बजेट अहिलेसम्म आएको छैन होइन, त्यो सद्भावना थियो या पार्टीमा एमाले जस्तो कम्युनिस्टहरूमा एकताबद्ध हुन थियो, कस्तो रूपमा हेर्नुहुन्छ त्यो घटना?
यो शुद्ध बालेन शाहजीको भेट विद्या भण्डारीजीसँग हुनु यो शुद्ध राजनीतिक भेट मात्रै हो। यसले बालेन शाहमाथि जुन अन्याय भएको छ यसलाई करेक्सन गर्न सक्दैन।
अन्याय चाहिँ भयो होइन,
बालेन शाहजीमाथि अन्याय भएको छ। म तपाईँलाई भन्छु, बालेन शाह कसै मन पर्दैन, तर उहाँ निर्वाचित प्रतिनिधि हो। निर्वाचित प्रतिनिधिले उसलाई काम गर्न सजिलो हुने गरिकन कर्मचारी नियुक्त गर्ने उसँग फन्डामेन्टल राइट हो। म तपाईँलाई भन्छु, त्यो राइट सिज गर्ने कसैको अधिकार छ? केपीजीहरूले त त्यो राइट सिज गरिदिनु भएको छ।
उहाँ त्यही केपीजीले पठाएको मान्छे, त्यसले भ्रष्टाचार गर्यो, त्यसैले म यो भ्रष्टसँग काम गर्दिनँ भनेर एउटा स्वाभाविक रूपमा छानबिनमा अन्डर स्क्यानिङ भएको मान्छेलाई पुनः तपाईँले पठाइदिएर जुन द्वन्द्व मेयर र कार्यकारी प्रमुखको बिचमा जुन द्वन्द्व उहाँले सिर्जना गरिदिनु भयो, यो नै गलत हो। त्यसैले मेरो आग्रह त के छ भने सरकारलाई पनि निर्वाचित प्रतिनिधिमाथि आज नेकपा एमालेलाई समर्थन गर्ने मान्छे छैन होला मेयरमा, भोलि नेकपा एमालेको मान्छे आउन सक्छ, नेपाली काङ्ग्रेसको आउन सक्छ अथवा अरू कोही आउला, तर तपाईँले निर्वाचित प्रतिनिधिलाई काम गर्ने वातावरण कर्मचारीको कारणले दिनुहुन्न भने त्योभन्दा विडम्बना के हुन्छ? यो लोकतन्त्र हो। लोकतन्त्रमा निर्वाचित प्रतिनिधिको अन्डरमै हो प्रशासन चल्ने। तपाईँले मेयरलाई कार्यकारी प्रमुखलाई राख्ने र हटाउने अधिकार दिनुहुन्न। हाम्रो त फेडरल डेमोक्रेसी हो, अझ सङ्घीय लोकतन्त्र हो हाम्रो। लोकल लेभलमा सारा राइट दिने व्यवस्था हो हाम्रो व्यवस्था। यो व्यवस्थाले लोकल लेभललाई सबै अधिकार दिन्छ। यस्तो बेलामा तपाईँले कर्मचारी मार्फत मेयरलाई जुन अपमान गरिरहनु भएको छ, निर्वाचित प्रतिनिधिलाई, आज बालन शाह बिर्सिनुहोस् न एकछिन, भोलि अर्को शाह आउला, अर्को कोही आउला, तर म तपाईँलाई के भन्छु भने यो अन्याय, यो किसिमको अन्याय गरेर एउटा निर्वाचित प्रतिनिधिलाई काम गर्न नदिने, होइन, बजेट ल्याउन पनि नदिने, होइन, एउटा स्वाभाविक रूपमा काम गर्ने एउटा जुन अवसर हो, त्यो अवसर सरकारले, सङ्घीय सरकारले त्यो अवसरबाट वञ्चित गराउन मिल्छ महानगरपालिकालाई? यो त खुल्ला तपाईँले केपीजीहरूलाई लागेको छ। यदि हाम्रो पार्टीको मान्छेले चुनाव जितेन भने अर्को चुनावमा हेरौँला है यस्तै हुन्छ, काम गर्न सक्दैन नि भनेर एउटा मेसेज आम नागरिकलाई दिया हुन सक्छ। र म केपीजीहरूलाई, शेरबहादुरजीहरूलाई के भन्न चाहन्छु भने जनतालाई थ्रेट गरेर दुनियाँमा कुनै पनि राजनीतिज्ञ पपुलर हुँदैन। जनतासँग त गो टुगेदर, उसँग त जाने हो। त्यसैले मेयर साहबसँग, काठमाडौँको महानगरपालिकाको मेयर साहबले जुन अन्याय सङ्घीय सरकारले गरेको छ त्यो कम्पेन्सेसन विद्या भण्डारीको भेटले गर्न सक्दैन। त्यो केवल राजनीतिक भेट मात्रै हो।
अब जसरी सरकारको रवैया तपाईँले भने जस्तै एक प्रकारको निरङ्कुशता हाबी गरिराखेको बेलामा यस्ता यो कुलिङ पिरियड, भिजिट भिसाको कुराहरूमा जनता धेरै खुसी त छैनन्।
हजुर।
त्यो सँगसँगै यो डाक्टरहरूको आन्दोलन होइन, आन्दोलनहरू त थुप्रै भइराखेको छन्। अब अहिले आएर यो डाक्टरहरू पनि आन्दोलनमा छन् होइन, सरकारसँग किन रुष्ट छन् यी डाक्टरहरू?
हजुर। यो डाक्टर साहबहरूको चाहिँ केस अलिक फरक हो। आन्दोलन गर्ने सबैलाई राइट हुन्छ, डाक्टरलाई पनि छ, इन्जिनियरलाई छ, प्रोफेसरलाई छ, तपाईँहरू पत्रकार साथीहरूलाई छ, होइन, आम नागरिकलाई छ। किनकि हाम्रो यो लोकतन्त्र हो, हामी लोकतन्त्रमा छौँ। हरेकले आफ्ना इन्ट्रेस्टहरू राख्न पाउँछन्, आफ्ना इच्छा होइन, आफ्ना आवश्यकताहरू सङ्गठित रूपमा पनि लाग्न सक्छन्, एक्लै एक्लै पनि राख्न सक्छन्। तर हडताल गर्नु, बन्द गर्नु, नारा जुलुस गर्नु यो राजनीतिक क्रियाकलाप हो, यो राजनीतिक लाइन हो, यो राजनीतिमा यो गर्न पाइन्छ। तर आज डाक्टर साहबहरूको समस्या राजनीतिक होइन, यो कानुनी हो। कन्ज्युमर कोर्ट भन्ने एउटा सरकारले गठन गर्यो, संविधानमै परिकल्पना गरेको छ कन्ज्युमर कोर्टको। त्यो परिकल्पना अनुसार सरकारले एउटा कन्ज्युमर कोर्ट उपभोक्ता अदालत गठन गर्यो। उपभोक्ता अदालतको निर्णय हो यो। उपभोक्ता अदालतले के भन्यो भने डाक्टरहरू पनि सेवा प्रदायक हुन्, होइन? जसरी सामान बेच्ने, कसैले गुड्स बेच्छ, कसैले सर्भिस बेच्छ, डाक्टरहरूको पनि सर्भिस किन्ने हो मान्छेहरूले। त्यो सर्भिस किन्दाखेरि उपयुक्त मान्छेले, उपयुक्त पात्रले सर्भिस नदिकन अन्डर क्वालिफाइडहरूले, त्यो क्वालिटी नभएका अन्डर क्वालिफाइडहरूले कहिले कहिले हत्तपत्त हात हाल्छन् र बिगार्छन्, केसहरू बिगार्छन्। यस्तो अवस्थामा दण्डित गर्न मिल्छ भनेर कन्ज्युमर कोर्टले, उपभोक्ता अदालतले केही अस्पताल, केही डाक्टरलाई दण्डित गर्यो। यो अदालतको केस हो। यो अदालतको केस चाहिँ उहाँलाई यो कुरो मन परेन भने अरू अदालतहरू छन् नि त, सर्वोच्चसँग जाने उहाँको आधार छ, डाक्टर साहबहरूको सर्वोच्चमा जाने होइन बाटो खुल्ला छ।
अरू पनि अदालतहरू छन्, ती अदालतमा पनि अपिलेट कोर्ट होला हामीसँग, त्यसमा जान पाइयो, सुप्रिम कोर्टमा जान पाइयो, अरू कोर्टहरूमा पनि जान पाइयो। मैले मात्रै के भन्न खोजेको छु भने डाक्टर साहबहरूले भड्किनु भएन। राजनीतिक मुद्दा राजनीतिक किसिमले समाधान गर्नु पर्यो, कानुनी मुद्दा वैधानिक संवैधानिक मुद्दा कानुनी वैधानिक किसिमले समाधान गर्नु पर्यो। यो कुनै सरकारको इस्यु होइन। उहाँले कालोपट्टि बाँधेर सरकारले गर्न सक्ने कुरो भएन, यो अदालतको इस्यु हो। त्यसैले त्यो कानुनी कुरो कानुन अनुसार फेस गर्नु पर्यो। उहाँहरूको सङ्गठन छ नेपाल मेडिकल एसोसिएसन, यो सङ्गठन मार्फत वकिल साहेबहरूसँग होइन परामर्श गरेर उहाँहरूले मुद्दा हाल्ने हो। यो फैसला कन्ज्युमर कोर्टको फैसला हामीलाई मान्य छैन, यो बदर गरी पाऊँ भनेर उहाँले सर्वोच्च अदालतसम्म जान सक्नुहुन्छ। तर तपाईँ कानुनी प्रश्नलाई राजनीतिक प्रश्न बनाएर अनि जनतालाई दुःख दिन पाइन्छ? यो कहाँको जस्टिस हो? पढेका मान्छेहरूले यसो गर्न मिल्छ?
डाक्टर साहबहरूले अत्याचार गरिराख्नु भएको,
एक्ज्याक्टली, डाक्टर साहबहरूको यो भड्किने काम, डिरेल्ड हुनुभयो साथीहरू। त्यसैले म नेपाल मेडिकल एसोसिएसनका साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरका डाक्टर साहबहरूलाई आग्रह गर्न चाहन्छु, एउटा पढेको एकाडेमिक मान्छेले एकाडेमिक काम गरौँ हामीले। तपाईँले के बुहारी कुटेर छोरी तर्साउने गर्नु भएन,
छोरी कुटेर बुहारी।
के अरे छोरी कुटेर बुहारी तर्साउने गर्नु भएन। यो सुहाउँदैन, यो तपाईँहरूलाई सुहाउँदैन, डाक्टर साहबहरूलाई सुहाउँदैन। त्यो कानुनी अदालतको कुरो अदालतबाटै निर्क्योल हुनुपर्छ, किनकि त्यो कानुनी कुरा हो। तपाईँसँग राजनीतिक प्रश्नहरू छन् भने हो, त्यतिखेर सरकारसँग राजनीतिको फाइट गर्न पाउनुहुन्छ। त्यतिखेर कालो पट्टी बाँध्नुहोस्, हडताल गर्नुहोस्, होइन, त्यो नेगोसिएसन गर्ने राइट उहाँहरूसँग छ।
यो देशभरिका अस्पतालहरू अहिले यसरी जसरी बन्द गराइएको छ, यो विपदको समयमा यो गर्नु चाहिँ हुन्थेन होइन?
होइन, उहाँहरूको बाटै त्यो होइन। अहिलेको जुन केसमा उहाँहरू हडताल गरिरहनु भएको छ, यो बाटो नै त्यो होइन। हडताल गरेर तपाईँको न्यायपालिकाले सुधार गर्दैन। उहाँले जबसम्म निवेदन हाल्नुहुन्न सर्वोच्च अदालतमा अथवा अर्को कोर्टमा, जबसम्म उहाँले अदालतमा अर्को त्योभन्दा माथिल्लो अदालतमा निवेदन हाल्नुहुन्न तबसम्म यो सुधार त हुँदैन। हडताल गरेर के हुन्छ र?
अब अर्को विषयमा जसरी तपाईँसँग पछिल्लो अन्तर्वार्तामा यातायातको विषयमा चर्चा भएको थियो, त्यसमा यो यातायातको विषयमा सरकारको हस्तक्षेप रह्यो भन्ने कुराहरू सुनिँदै आइरहेको छ होइन?
हजुर हजुर।
अहिलेसम्मको केसमा के भयो?
यातायातको सम्बन्धमा यहाँले यो अहिलेको केही प्रोटोकल्सहरूले
गण्डकीको घटनासँग जोडिएर पनि चर्चा गरिदिनु होला।
गण्डकीको कुन घटना
यातायातमा जसरी सिन्डिकेट लगायो नि,
हो एक्ज्याक्टली, म यही कुरोमा तपाईँकै कुरोमा आउँदै थिएँ। अहिले कानुनले, हाम्रा प्रोटोकल्सहरूले, हाम्रो कानुनले होइन इन्डिभिजुअललाई पनि गाडी त हामी कहाँ यहाँ बन्दैन, इम्पोर्ट गर्ने पाउने व्यवस्था छ। अब अहिले सरकारले, मैले सुनेअनुसार सरकारले आधिकारिक विक्रेता मार्फत मात्रै गाडी इम्पोर्ट गर्न पाउने भनेर बनाएको छ भन्ने सुनियो। यसो गर्दाखेरि के हुन्छ भने केही निश्चितहरूलाई लाइसेन्स दिएको छ सरकारले, केही निश्चित व्यवसायीले लाइसेन्स पाउँछन् र निश्चित व्यवसायीले मात्रै गाडी इम्पोर्ट गर्ने स्थिति छ। यदि त्यस्तो हो भने तपाईँले ती 5-7वटा जुन इम्पोर्टरहरू छन् गाडीको इम्पोर्ट गर्ने व्यवसायीहरू, तिनले मनोमानी ढङ्गले कन्ज्युमरलाई ठग्छन्, किनकि मोनोपोली त उहाँहरूको मात्र चल्ने भयो। हामीले के भन्यौँ भने यो एउटालाई निश्चित मान्छेलाई मात्रै लाइसेन्स दिने अनि उनीहरूबाट मात्रै इम्पोर्ट गर्ने हो भनेदेखि कन्ज्युमर मर्कामा पर्छन्, उपभोक्ताहरूलाई मर्का पर्छ होइन, गाडी महँगा हुन्छन्, किनकि उनीहरूले त सिन्डिकेटमा प्राइस तोक्छन्, सिन्डिकेट प्राइसिङ गर्छन् होइन, एकाधिकार हुन्छ उनीहरूको, मोनोपोली हुन्छ होइन।
एकाधिकार
यो चाहिँ गलत हो। त्यसैले गाडी इम्पोर्ट गर्न चाहनेले गाडी इम्पोर्ट गर्नुपर्छ, पाउँछ, तर एउटा स्ट्यान्डर्ड गभर्मेन्टले तोकिदिए हुन्छ होइन। यो यति यति कुरो चाहिँ मापदण्ड चाहिँ चाहिन्छ है तिमीले इम्पोर्ट गर्दाखेरि भनेर एउटा निश्चित मापदण्ड तोकेर हामीले गयौँ भनेदेखि उपभोक्ताहरू ठगिँदैनन्, नत्र भने ह्यान्डफुल मान्छेलाई सरकारले लाइसेन्स इस्यु गर्छ अनि तिनले मात्र गाडी इम्पोर्ट गर्ने हो भने त भारतमा 10 लाख परेको गाडी त यहाँ 70 लाख परिहाल्छ नि अब त होइन। यसै पनि हामी कहाँ ट्याक्स महँगो छ, कस्टम ड्युटिज लाग्छ हामी कहाँ होइन, गाडी इम्पोर्ट गर्दाखेरि कस्टम ड्युटिज लाग्यो, भन्सार कर होइन। त्यसपछि अब कस्ट प्राइसमा जति किन्यो त्यो मोलमा कस्ट पनि जोडियो होइन, भन्सार पनि जोडियो। अनि त्यो भन्सार जोडिएको जुन कर हो त्यसमा फेरि एक्साइज ड्युटी पनि लाग्छ, अन्तशुल्क लाग्यो होइन। त्यो दुइटै जोडेर रोड ट्याक्स लाग्यो। फेरि तपाईँको रोड मेन्टेनेन्स ट्याक्स कि के भनेर अर्को कर लिन्छ, त्यो करमाथि कर, करको पनि करै तिर्नुपर्छ। त्यति मात्रै होइन, अनि उपभोक्ता कन्ज्युमरसम्म पुग्दाखेरि भ्याट 13% पनि तिर्नुपर्छ। भनेपछि करको पनि कर तिर्नुपर्छ। हामीले चार ठाउँमा अहिले करको पनि कर तिर्नुपर्छ। त्यसो गर्दाखेरि भारतमा 5 लाख पर्ने गाडी नेपालमा 30 लाख पर्यो, यसै पनि महँगो छ। झन् तपाईँले निश्चित व्यवसायलाई मात्रै गाडी इम्पोर्ट गर्न दिन्छौँ भन्दाखेरि त 5 लाख भारतमा पर्ने चिज त यहाँ त 50 लाख पर्छ। अब त्यसो गर्दाखेरि झन् गाडी चढ्ने सपना त सपना मात्रै हुन्छ नि, दिवा सपना हुन्छ नि मान्छेहरूको। अनि गाडी चढ्नको लागि मात्रै पनि मान्छे विदेशी भए, अब देश छोड्ने भयो नि, किनकि यहाँ बस्दा त गाडी त चलाउन पाइँदैन, किन साह्रै महँगो छ।
सरकारले यो विषयमा पुनर्विचार गर्नुपर्छ।
एक्ज्याक्टली यस्तो किसिमको जुन कन्ज्युमरलाई, उपभोक्तालाई, उपभोक्ता भने तपाईँ हामी सबै होइन, हामी आम नागरिकलाई असर पर्ने गरिकन सरकारले कुनै पनि डाइरेक्टिभ्स, निर्देशनहरू दिन्छ, कानुन बनाउँछ भने त्यो गलत हो, त्यस्तो कानुन बनाउनु हुँदैन। र सरकारले यो लेसन पनि के लिनु पर्यो भने जस्तै सुनको तस्करी किन हुन्छ त भन्दाखेरि सुन आयातमा सरकारले एकाधिकार लियो, राष्ट्र ब्याङ्कले मात्रै सुन लिएर आउँछ। हामीले के भन्यौँ भने सुन खुल्ला गरिदेऊ न, सुन महँगो पनि हुँदैन, सुनको तस्करी पनि हुँदैन।
अहिले सुनमा विलासिता कर पनि थप्यो होइन सरकारले, सुन चाँदी व्यवसायहरू पनि आन्दोलनमा छन्।
एक्ज्याक्टली त्यो गलत हो, हो त्यो गलत हो, त्यो गलत हो। तपाईँले सुनलाई अहिले पनि आजैको दिनमा पनि भारत र अस्ट्रेलिया लगायतका देशहरूभन्दा, मैले अस्ट्रेलियाको चाहिँ हेरेको थिएँ, अस्ट्रेलियाभन्दा आज तोलामा लगभग 14-15 हजार फरक छ नेपालको प्राइस। अब अस्ट्रेलियाबाट तस्करी गरेर 15-20 तोला 50 तोला मात्रै सुन ल्यायो भने पनि किलोको त कुरै छोड्नुहोस्, मान्छेलाई 12-15 लाख त आयो नि त, किनकि प्राइस यहाँ महँगो छ सुनको। तपाईँले झन् विलासिताको कर थपिदिँदाखेरि 2% कि कति पर्सेन्ट विलासिता कर भनेर थप्या छ गभर्मेन्टले, यसमा व्यवसायीहरूले प्रोटेस्ट गरिरहनु भएको छ। तपाईँले कर जति थप्नुहुन्छ त्यत्तिकै ब्ल्याक मार्केट बढ्छ। हामीले त्यो कुरो बुझ्नु पर्यो।
ग्रे लिस्टबाट उकास्न भनिरहेको छ सरकारले होइन, त्यो उहाँ त्यो अभिव्यक्ति कसरी हेर्नुभएको छ?
होइन, ग्रे लिस्ट भने कन्टेस्ट नै अलग्गै हो। उहाँहरू सम्पत्ति शुद्धि के अरे सम्पत्ति सार्वजनिक गर्नुहुन्न, प्रधानमन्त्रीको सम्पत्ति कति हो, मन्त्रीको सम्पत्ति, कोही सम्पत्ति सार्वजनिक गर्दैन, लुटालुटै गर्छन्। ग्रे लिस्टमा परे त कारण त्यो हो नि त। नेताहरूले सम्पत्ति धेरै कमाए होइन, उनीहरूको आम्दानीको स्रोत छैन, तर काठमाडौँमा रोपनीका रोपनीमा बङ्गला नै बङ्गला बने नेताको अनि तपाईँको कर्मचारीको होइन, ठुल्ठुला पदमा बस्नेहरूको ओभरनाइट धनी भए, असाध्यै धनी भए, अनि क्यापिटल फ्लाइट पनि गराए यिनीहरूले, विदेशमा पैसा पनि पठाए भनेर त्यो मोनिटरिङ भएन भनेर ग्रे लिस्टमा पर्या हो। ग्रे लिस्टमा पर्नुपर्ने कारण त्यो ग्रे लिस्टमा पर्छ नेपाल, अहिले पनि पर्छ, किनभने कसैले सम्पत्ति सार्वजनिक गर्दैन। हिजो कुन मन्त्रीको कति सम्पत्ति थियो, उसको आम्दानीको स्रोत के हो, कसैले देखाउँछ यहाँ?
अर्थमन्त्रीले यो अभिव्यक्ति दिनुभयो होइन, उहाँले बुझ्नु भएको रहेनछ त्यसो भए।
अब उहाँले के गर्नु भएको छ? उहाँले कुरो बुझे पनि खोइ के बुझे के बुझे, नभए त यस्तो ट्याक्स लाउनु हुनु थिएन नि त। बुझ्ने साथीहरू भएदेखि तपाईँ जस्तै गाडीकै केसमा यतिको कर लगाइदिनु भएको छ, अब डाइरेक्टिभ यस्तो बनाउनु भएको छ होइन, यी यस्ता थुप्रै केसहरू छन्। अब सुनकै केसमा राष्ट्र ब्याङ्कलाई मात्रै चान्स दिनुभएको छ तपाईँले, सुन नाथे मान्छेले ल्याए भइगयो नि, गुड्स त हो त्यो, कसैले औँठीमा लाउला, कसैले नाकमा लाउला, कानमा लाउला, लुगा जस्तै त हो। त्यसलाई आउन दिया भएदेखि के हुन्थ्यो? तस्करी हुँदैन थियो। अब किन तस्करी हुन दियो त? गभर्मेन्ट प्रोटेक्टेड तस्करी हुने हो नेपालमा। किन हुन्छ त यस्तो भन्दाखेरि सुन चाहिँ एउटा राम्रो माध्यम हो, आम्दानीको स्रोत हो, कार्यकर्ता पाल्ने होइन। कोही मन्त्री भएर कमाएका छन्, कोही ठेकदार भएर कमाएका छन्, कोही मेयर भएर कमाएका छन्, कोही वडा सदस्य वडाध्यक्ष भएर, एक किसिमका मान्छे त्यसरी सेट भएका छन्। अर्को किसिमका कार्यकर्ताहरू होइन वन जङ्गल खानीमा क्याप्चर गरेर होइन सरकारी जग्गा आदि इत्यादि क्याप्चर गरेर गरेका छन्। अर्को किसिमका कार्यकर्ता ठेक्कापट्टा गरेर बाँचेका छन्, उनको लिभलीहुड त्यसरी चलेको छ। र अर्को कि त्यो पनि गर्न नसक्ने, यो तिन चार किसिमको तपाईँको काम गर्न नसक्ने मान्छेहरू चाहिँ तिनलाई चाहिँ तस्करी अर्को एउटा माध्यम हो, सुन ल्याउन दिने र त्यो सुन मार्फत कमाउन दिने, उसलाई गरेर खाओ भनेर भन्ने हो त्यो। अब ओपन एक्ज्याक्टली सरकारबाट संरक्षित तस्करी हो यो।
सरकार संरक्षित।
त्यसैले मैले के भन्छु भने तपाईँ जति लिमिट गर्नुहुन्छ, ओपन गर्नुहुन्न जनताका आर्थिक गतिविधिलाई, जति तपाईँ लिमिट गर्नुहुन्छ त्यत्तिकै एउटा सूत्रै छ, त्यो ब्ल्याक मार्केट बढ्ने हो, त्यसमा तस्करी बढ्ने हो र त्यसबाट उपभोक्ताहरूलाई मार पर्छ। कुरो त्यति हो।
हामी अन्ततिर पनि छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सन्दर्भमा जसरी हस्ताक्षर अभियान चलाइएको छ, अब कतिले चाहिँ यो न्यायपालिकालाई प्रभाव पार्नलाई हो भनेर आलोचना गरिरहेको पनि छन्, तर पार्टीले चाहिँ यो रवि लामिछानेलाई साँच्चीकै अन्याय भएको छ या छैन भनेर जनताको मनोभावना बुझ्नलाई हो भनिरहेको छ।
हजुर, होइन, त्यो गलत हो एकदम।
यो कसरी हेर्नुहुन्छ? यो
राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अहिले पनि अर्को गल्ती गर्दैछ। तपाईँ अघि नै जसरी डाक्टर साहबहरूको कुरो गरियो, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि मेरो आग्रह के छ भने त्यो न्यायिक केस हो,
राजनीतिक होइन।
त्यो राजनीतिक केस होइन। तपाईँले पटक पटक गलत गर्ने मान्छेलाई गलत नभनिकन यो सही थियो सही थियो भन्नुभयो भने आम नागरिकलाई सही नै थियो कि भन्ने पर्छ। अहिले रासोपाको सभापति पर्नु भएको छ, भोलि एमालेको सभापति पनि त पर्न सक्छन् नि। त्यतिखेर एमाले जनहरूले के गर्ने हो? भोलि काङ्ग्रेसको सभापति पर्नु होला, काङ्ग्रेस जनहरूले के गर्ने हो? राप्रपाको पर्ला, राप्रपाका साथीहरूले के गर्ने हो? यसै गरेर ढ्याङ्ग्रो ठटाएर होइन एउटा माइन्डसेट तयार गर्ने हो देशभरि। त्यसैले न्यायिक कुरो न्यायिक किसिमले तपाईँ फेस गर्नुहोस् न। जिल्ला अदालतले एउटा निर्णय गर्यो, त्यहाँभन्दा माथि अर्को अपिल गर्ने त्यो माथिल्लो अदालत छ, त्यो त्यहाँ अन्याय भएछ, अझ माथि अर्को अदालत छ। राजनीति गर्ने एउटा कुरा भयो, तपाईँ राजनीतिक मुद्दा लिएर जनताको बिचमा जानुहोस्, त्यसमा फरक परेन, तर तपाईँ न्यायिक कुरोलाई, कानुनी कुरोलाई कानुनी रूपमै तपाईँले बदर गर्नुपर्छ। कुरा बुझ्नु भएन? अन्यथा जज पनि त मान्छे नै हो।